अब चाहिँ समाज पनि भत्कियो, पार्टी पनि भत्कियो, अब भिड छ। अब भिडबाट सबैले दाबी गर्न के थालेका छन् भने अब म हो अब चाहिँ यो मसिया, अब मैले मुक्ति दिन्छु भन्न थाले। फेरि तिनै नेताले बोलेको कुरा यिनले सिके। भीडतन्त्रबाट क्रमशः राजनीतिक तन्त्रतिर यसलाई लानु पर्यो। दलतन्त्रबाट यसलाई बिस्तारै राजनीतिक तन्त्र र एउटा वैचारिक चाहिँ आलोकमा मान्छेहरूलाई उन्नु पर्यो। त्यो गरिएन भने मलाई लाग्छ आज हामीले जुन भनिरहेछौँ बङ्गलादेश जस्तो होला, श्रीलङ्का जस्तो होला, अरू जस्तो होला, त्यस्तै त हुन्न, तर नेपाल जस्तो चाहिँ एउटा भीडतन्त्रले नेपाललाई पनि चाहिँ अाक्रान्त पार्ने ठुलो सम्भावनाको सन्निकट हामी छौँ। त्यसैले हाम्रा स्कुलका टिचरहरू जस्ता छन् त्यो स्कुलका विद्यार्थीहरू पनि त्यस्तै हुन्छन्। त्यसैले राजनीतिक त हाम्रो युनिभर्सिटीभन्दा जेठा पार्टी छन्, युनिभर्सिटीले भन्दा धेरै चाहिँ हाम्रो समाजलाई चाहिँ हाम्रा दलहरूले पढाएका हुन्। तर हाम्रो दलले के पढाए त? हिजो सङ्घर्ष गर्न सिकाए, आज भ्रष्टाचार गर्न। राजनीतिक दलको चरित्र अलोकतान्त्रिक हुनुमा राजनीतिक नेतृत्वको चाहिँ संस्कार नभएर पनि हो र कार्यकर्ताहरूको चरित्र नभएर पनि हो। नेपालको चाहिँ लोकतान्त्रिक नेतृत्व, जो पार्टीको नेतृत्व त्यो अलोकतान्त्रिक छ। नेपालको चाहिँ जुन लोकतान्त्रिक दल छ त्यो एउटा गिरोहपन्थीबाट चाहिँ सञ्चालित छ, त्यो व्यक्तिवादी र अधिनायकवादी छ, जसले गर्दा राजनीतिक दलहरू लोकतन्त्रमा के हुन्छ भने लोकतान्त्रिक संस्थालाई सुदृढ गर्नका लागि लोकतान्त्रिक दलको सुदृढता चाहिन्छ र जब दल कमजोर हुन्छ, दल अधिनायकवादी हुन्छ, स्वाभाविक रूपमा राज्य सत्ताको चरित्र पनि अधिनायकवादी हुन्छ, किनकि त्यही मान्छे नै गएर प्रधानमन्त्री हुन्छ। नेपाली काङ्ग्रेसमा अझै पनि त्यो एउटा लोकतान्त्रिक संस्कार, एउटा चरित्र, लोकतान्त्रिक चरित्र छ, किनकि त्यहाँ गगन थापाहरू जस्ता, विश्वप्रकाश शर्मा जस्ता मान्छेहरूले चाहिँ निरन्तर रूपमा आवाज उठाएका छन् र त्यो आवाज उठाउँदाखेरि पनि कमसेकम चाहिँ नेपाली कङ्ग्रेसभित्र कारवाही हुँदैन, किनकि त्यो चाहिँ अलिकति त्यसको जग लोकतान्त्रिक छ। तर पनि त्यहाँ पनि तपाईँ माथि हेर्नुहुन्छ भने देउबाजीको गिरोह चाहिँ धेरै वर्षदेखि चलि नै आएको छ फेरि, होइन? त्यहाँ पनि नेतृत्व परिवर्तन सहज रूपमा हुने सम्भावना एकदमै कम छ, अथवा चाहिँ पार्टीभित्रको आन्तरिक स्रोत र साधनको चाहिँ गलत प्रयोगद्वारा धेरै चाहिँ नेताहरूलाई चाहिँ आफ्नो चाहिँ कोटरीमा ल्याउने एउटा अस्वस्थ प्रतिस्पर्धा चल्छ र नेताले पनि के ठान्छ भने बुढो भइसकेको नेताले यसपटक मौका पाइनँ भने म कहिले पनि पाउँदैन भन्छ, फेरि त्यही आउँछ। त्यसैले समग्रमा चाहिँ मैले यहाँ भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने नेपालको चाहिँ लोकतान्त्रिक नेतृत्व, जो पार्टीको नेतृत्व त्यो अलोकतान्त्रिक छ। नेपालको चाहिँ जुन लोकतान्त्रिक दल छ त्यो एउटा गिरोहपन्थीबाट चाहिँ सञ्चालित छ, त्यो व्यक्तिवादी र अधिनायकवादी छ, जसले गर्दा राजनीतिक दलहरू लोकतन्त्रमा के हुन्छ भने लोकतान्त्रिक संस्थालाई सुदृढ गर्नका लागि लोकतान्त्रिक दलको सुदृढता चाहिन्छ र जब दल कमजोर हुन्छ, दल अधिनायकवादी हुन्छ, स्वाभाविक रूपमा राज्य सत्ताको चरित्र पनि अधिनायकवादी हुन्छ, किनकि त्यही मान्छे नै गएर प्रधानमन्त्री हुन्छ र उसले हाम्रा जुन लोकतान्त्रिक संस्थाहरू हुन् ती लोकतान्त्रिक संस्थाहरूलाई कमजोर पार्छ र ती लोकतान्त्रिक संस्थाहरूलाई आफ्नो अनुकूल प्रयोग गर्छ र त्यो एउटा नाम मात्रको लोकतान्त्रिक संस्था हुन्छ। नत्र चाहिँ तपाईँले अख्तियारको चाहिँ प्रमुखलाई अख्तियारले नै समात्नु पर्ने, अख्तियारका आयुक्तहरूलाई अख्तियारले नै समात्नु पर्ने, यो कहाँबाट भइरहेको छ भने हाम्रो ब्युरोक्रेसी, हाम्रो नेतृत्व, हाम्रो लोकतान्त्रिक संस्था, यिनीहरू सबै एकै ठाउँ आए। र अर्को महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ यो राजनीतिक नेतृत्व, राजनीतिक चाहिँ संस्कार र कार्यकर्ताहरूको चरित्र, यी तिनवटा कुरा होइनन्, यी समग्रमा एउटै कुरा हुन्, यी परिपूरक हुन्। एउटाको अभावमा अर्कोले चाहिँ एउटा चाहिँ कार्यकर्ताको चरित्र चाहिँ असल भएन भने नेतृत्वको संस्कार आउनै सक्दैन, किन त्यही नै फेरि नेतृत्व हुने हो र त्यो पनि तहगत नेतृत्वमै हुन्छ। कार्यकर्ता भनेको एउटा तहमा ऊ पनि नेतृत्वमा हुन्छ, जिल्लाको चाहिँ कार्यकर्ता, जिल्लाको नेतृत्व भयो भने त्यो अञ्चलको लागि कार्यकर्ता हुन्छ, होइन, अथवा चाहिँ क्षेत्रको लागि कार्यकर्ता हुन्छ। एउटा क्षेत्रको चाहिँ कार्यकर्ता छ भने त्यो केन्द्रको चाहिँ फेरि केन्द्रको चाहिँ एउटा क्षेत्रको नेतृत्व हुन्छ भने केन्द्रको चाहिँ कार्यकर्ता हुन्छ। त्यसैले यो अन्यन्याश्रित रूपमा जोडिएका पक्षहरू हुन्। त्यसो हुनाले नेपालमा चाहिँ राजनीतिक दलको चरित्र अलोकतान्त्रिक हुनुमा राजनीतिक नेतृत्वको चाहिँ संस्कार नभएर पनि हो र कार्यकर्ताहरूको चरित्र नभएर पनि हो। त्यसले राजनीतिक चरित्र छँदासम्म तपाईँ राजनीतिक पार्टी पपुलर थिए, लोकप्रिय थिए, समाजमा उनीहरूको लागि चाहिँ वाहवाही हुन्थ्यो। तर जब राजनीतिक दलको संस्कार चाहिँ भ्रष्टाचारी भयो, संस्कार चाहिँ अलोकतान्त्रिक भयो, संस्कार अधिनायकवादी भयो, आफ्नै पार्टी, आफ्नै नेतृत्व, आफ्नै राज्य भन्ने जुन गलत प्रकारको चाहिँ संस्कार उनीहरूले सिके, त्यसपछि के भयो भने राजनीतिक दल, राजनीतिक दलका कार्यकर्ताहरू पनि नेताले जे सिकाउँछ त्यही नै सिक्ने हो। राजनीतिक दलको नेता अलिकति चाहिँ त्यागी थियो, त्यसका कार्यकर्ताहरू पनि त्यागी थिए। राजनीतिक नेता चाहिँ क्रान्तिकारी थियो, त्यसका कार्यकर्ता पनि क्रान्तिकारी थिए। राजनीतिक दलको नेतृत्व भ्रष्ट भयो, कार्यकर्ताहरू पनि भ्रष्ट भए। त्यसैले राजनीतिक नेतृत्वले जस्तो प्रकारको संस्कार देखाउँछ त्यसको स्कुलिङ, त्यसको कार्यकर्ता पनि त्यस्तै हुन्छ। हाम्रा विश्वविद्यालय जस्ता छन् त्यस्तै विश्वविद्यालयका विद्यार्थी हुन्छन्।
त्यसैले हाम्रा स्कुलका टिचरहरू जस्ता छन् त्यो स्कुलका विद्यार्थीहरू पनि त्यस्तै हुन्छन्। त्यसैले राजनीतिक त हाम्रो युनिभर्सिटीभन्दा जेठा पार्टी छन्, युनिभर्सिटीले भन्दा धेरै चाहिँ हाम्रो समाजलाई चाहिँ हाम्रा दलहरूले पढाएका हुन्। तर हाम्रो दलले के पढाए त? हिजो सङ्घर्ष गर्न सिकाए, आज भ्रष्टाचार गर्न। भन्दाखेरि राजनीतिक दलहरूले बदलिएको चाहिँ लोकतान्त्रिक परिवेश र बदलिएको समाजलाई जुन ढङ्गले दिशानिर्देश गर्नु पर्थ्यो त्यो चाहिँ दिशानिर्देश गरेन। र दुर्भाग्यको कुरा अर्को के भयो भने हाम्रो समाजलाई फेरि यिनै पार्टीले पहिले भत्काइदिए। त्यसैले समाजले जुन चाहिँ पार्टी भत्किए पनि समाजले थेक्थ्यो नि, तर समाज पहिला भत्काएर पार्टी बनाए। अब चाहिँ समाज पनि भत्कियो, पार्टी पनि भत्कियो, अब भिड छ। अब भिडबाट सबैले दाबी गर्न के थालेका छन् भने अब म हो अब चाहिँ यो मसिया, अब मैले मुक्ति दिन्छु भन्न थाले। फेरि तिनी नेताले बोलेको कुरा यिनले सिके। त्यसैले अब नयाँ आउनेले पनि के भन्न थाले भने भिडबाट, किन भिड त हामीले बनाइदिएको, जो पुराना पार्टी छन् तिनले भिड बनाएको हो। र त्यो भिडबाट हरेकले अहिले के दाबी गर्दैछ भने त्यो तपाईँहरूले पनि दाबी गर्न सक्नुहुन्छ र मैले पनि दाबी गर्न सक्छु, यहाँ डाक्टर साहबले पनि दाबी गर्न सक्नुहुन्छ। कसैले पनि अहिले दाबी गर्न के मिल्ने भयो भने अब राजनीतिक दलहरू फुस्के, उनीहरूको नियन्त्रणमा उनका कार्यकर्ता पनि छैनन्, उनका छोराछोरी पनि छैन। यो 70को दशकदेखि बदलिएको नेपाली समाजको चरित्रै यही हो। त्यसैले समाजबाट हरेक मान्छे अब म हो मुक्तिदाता भनेर चाहे जस्तो सुकै मान्छेले पनि उसका बारेमा हजारौँ प्रश्न छन्, तर मैले नै यो देश मुक्त गर्छु भनेर आउनलाई ठाउँ चाहिँ मिलेको छ। अब यसमा राम्रा मान्छे आयो भने राम्रो परिणाम आउला, नराम्रा मान्छे आयो भने त्यसका पछाडि हिँड्ने ठुलो भिड हामीले देखेकै छौँ। अब त्यो भिडले चाहिँ एउटा अराजकता बाहेक केही पनि ल्याउँछ भन्ने मलाई लाग्दैन। र दलले चाहिँ जसरी समाज र आफ्नो पार्टी भत्काए त्यसको चाहिँ एउटा दुर्भाग्य के भएको छ भने अहिले सम्पूर्ण चाहिँ सामाजिक परिवेश खलबलिएको छ, समाज विघटनतिर गइराखेको छ र यसलाई नेतृत्व गर्ने एउटा सुझबुझपूर्ण चाहिँ राजनीतिक नेतृत्व आइरहेको छैन र त्यो आउनुपर्छ। र त्यो ल्याउनको लागि हामीले सबभन्दा पहिला अब चाहिँ यो भिडतन्त्रबाट क्रमशः राजनीतिक तन्त्रतिर यसलाई लानु पर्यो। दलतन्त्रबाट यसलाई बिस्तारै राजनीतिक तन्त्र र एउटा वैचारिक चाहिँ आलोकमा मान्छेहरूलाई उन्नु पर्यो। त्यो गरिएन भने मलाई लाग्छ आज हामीले जुन भनिरहेछौँ बङ्गलादेश जस्तो होला, श्रीलङ्का जस्तो होला, अरू जस्तो होला, त्यस्तै त हुन्न, तर नेपाल जस्तो चाहिँ एउटा भिडतन्त्रले नेपाललाई पनि चाहिँ अाक्रान्त पार्ने ठुलो सम्भावनाको सन्निकट हामी छौँ। र कति पनि नेपालको चाहिँ तपाईँले प्रमुख दलहरू चाहिँ हेर्नुहुन्छ भने तिन चारवटा दललाई लिनुहुन्छ भने कति पनि यो बदलिएको परिवेशलाई उसले बुझेको पनि छैन, बुझ्ने प्रयत्न गरेको पनि छैन र उसको चाहिँ चरित्रमा, उसको संस्कारमा काहीँ परिवर्तन आएको पनि छैन। तपाईँले चाहिँ निरन्तर हाम्रा नेताहरूका भाषणहरू सुन्नुभएको छ, उनीहरूको चरित्र देख्नुभएको छ। त्यस हुनाले चाहिँ यो संस्कार, यो चरित्र कुनै बदलिनेवाला पनि छैन। यति भन्दै म चाहिँ यो तपाईँहरूको कार्यक्रमलाई धेरै धेरै तपाईँको कार्यक्रमको चाहिँ सफलताको पनि कामना गर्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
समाजको आवाज.com।
त्यसैले अब नयाँ आउनेले पनि के भन्न थाले।
समाजको आवाज.com।